सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सर, यो आर्थिक वर्षमा यो अस्पताललाई प्रदेश सरकारले बजेट कति दिएको छ? सेवा विस्तारका लागि, सेवा प्रवाहका लागि पर्याप्त बजेट हो कि होइन? कस्ता कार्यक्रमहरू होइन विस्तार गर्ने सोच गर्नु भएको छ, के छ सर?
अब यसमा गत सालकै केही कुराहरू चाहिँ हाम्रो पुरा नभएर रहेका केही निर्माणका कुराहरू पनि छन्। जस्तै यो फोहोर व्यवस्थापनसँग जोडिएको भवन निर्माणको सिलसिला चाहिँ हाम्रो चलिराखेकै थियो, जसमा चाहिँ अब बजेट हुँदाहुँदै पनि अब ठेकदारले चाहिँ निर्माण गर्न नसक्दाखेरि त्यो अपुरो छ, त्यसमा थप बजेटको कुराहरू छ। त्यसको साथसाथै हामीलाई अहिले चाहिँ यो ल्याबको जुन अहिलेको यो हाम्रो भवन जो तयार भएको छ त्यो भवन हामीलाई अपर्याप्त छ। अपर्याप्त भएको कारणले गर्दाखेरि थप बजेटको हामीले माग गरेका छौँ र त्यसको आश्वासन पनि छ, केही बजेटहरू हामीलाई पनि प्राप्त छ। त्यसको साथसाथै यहाँ चाहिँ यो विद्युतको फ्लक्चुएसन हुने भएको कारणले चाहिँ ट्रान्समिटरको सवालमा पनि केही बजेटहरू गत साल पनि आएको थियो, तर बनाउन नसकेर त्यो पनि त्यत्तिकै पेन्डिङमा थियो, त्यो पनि बनाउनु पर्ने अवस्था छ। अब यी कुराहरू चाहिँ भौतिक अथवा अन्य व्यवस्थापनको पक्षसँग जोडिएका कुराहरू भए, तर यहाँ चाहिँ अस्पताल भन्दा बित्तिकै बिरामी आउँछ, बिरामी आइसकेपछि उसको समस्याको हल गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको लागि चाहिँ अहिले हामीलाई समस्या परेको भनेको चाहिँ मेन पावरसँग जोडिएको कुरा हो। हामीसँग रहेका मेन पावरहरू मध्येमा हामीले विज्ञापन गरेर पनि यसको केही नियुक्ति प्रोसेसको लागि चाहिँ प्रदेशमा पनि पठाएका छौँ, जस्तै मेडिकल अफिसरदेखि लिएर अफिसर लेभलको कुराहरू। त्यो कुराको चाहिँ चाँडै चाहिँ कार्यान्वयन भइदिएपछि हामीलाई सहजता हुन्थ्यो भन्ने कुरा छ, तर प्रदेश सरकारबाट त्यो कुरा अहिलेसम्म चाहिँ हुन सकेको छैन। त्यसको साथसाथै हामीले सहायक स्तरको भनौँ न चौथो र पाँचौँ लेभलको हामीले चाहिँ विज्ञापन गऱ्यौँ र त्यसको साथै सर्ट लिस्टिङ गऱ्यौँ। सर्ट लिस्टिङको इन्टरभ्यूको समयमा चाहिँ प्रदेशबाट फेरि हामीलाई चाहिँ एउटा सूचना आयो कि तपाईँहरू अहिले नगर्नुहोस्। त्यसले नगर्दाखेरि अब यो चाहिँ साउनदेखिको अहिले 6 महिना त बितिसक्यो, फेरि पनि अझै नगर्दाखेरि अब हामीसँग बजेट छ, मेन पावर पनि छ र पनि हामीले त्यो मेन पावरलाई चाहिँ युज गर्न सकिरहेको परिस्थिति छैन। यो सबै अड्काउ फुकाउ हाम्रो कारणले भइराखेको छैन। यो प्रदेश सरकार अथवा चाहिँ कहीँ न कहीँ चाहिँ प्रदेश सरकारले चाहिँ हामीलाई सपोर्ट नगरेको हो कि भन्ने चाहिँ हामीलाई थोरै गुनासो छ। यो कुरालाई चाहिँ चाँडै फुकाउनुपर्छ। यो चाहिँ स्वास्थ्य भन्ने चिज चाहिँ कुनै राजनीतिक इस्युसँग जोडिएको विषय होइन। यो साझा इस्यु भएकै कारणले गर्दाखेरि यो सानातिना भागबन्दाको हिसाबमा चाहिँ राजनीतिक दलहरू यो अल्झिनु पनि हुँदैन भन्ने मलाई लाग्छ र राजनीतिक दलहरूको पनि सबैजनाको योमा सहमति बनोस् र यसलाई चाहिँ निकास दिइयोस् भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत पनि म अनुरोध गर्न चाहन्छु।
सर, अहिले कस्ता रोगी बिरामीहरू यहाँ आएर उपचार ल्याइराख्नु भएको छ, कहाँ कहाँबाट आउनुहुन्छ होइन, भनिदिनुहोस् न सर, र के कारणले गर्दाखेरि चाहिँ रोगहरू लागिरहेका छन् हाम्रो जिल्लामा?
हाम्रो यहाँको कुरा गऱ्यो भने अब यो पूर्वतिरको मान्छेहरू पूर्वतिर भनेपछि प्युठान जाने, त्यसपछि बुटोल दाङतिर पनि जाने स्थिति छ र यो दक्षिणतिरको भयो भने होलेरी चाहिँ दाङ नजिक पर्छ। र अब यता पश्चिमकै कुरा गऱ्यो भने गङ्गादेव गाउँपालिकाको चाहिँ सल्यान, त्यसपछि तुलसीपुर नजिक पर्ने परिस्थिति छ। यता जुवा नेर्पा त्रिवेणीको पनि केही चाहिँ तुलसीपुरसम्म जाने। यो भौगोलिक हिसाबमा यसो हेर्दाखेरि यसको चाहिँ सबैको यो क्याचमेन्ट एरिया भए तापनि सबैजना बिरामीहरू यहाँ आउने परिस्थिति चाहिँ नबन्न सक्छ। भूगोल अरू यातायातको सुविधाको कारणले पनि मान्छेहरू बाहिर जानुपर्ने परिस्थितिहरू रहन्छ। फेरि पनि यहाँ उपचार गर्ने सिलसिलामा अब यो रुकुम पूर्वका चुनमाङदेखिका बिरामीहरू पनि यहाँ आएको पाइन्छ। एकाध बिरामीहरू प्युठानबाट पनि आउनुहुन्छ, यता सारी साइडबाट पनि यहाँसम्म आएको हामीले पाउँदछौँ। त्यसको साथसाथै रोल्पाकै बिरामीहरूको चाहिँ बढी बाहुल्यता यहाँ चाहिँ हुने गर्दछ। र यहाँ बिरामीहरूको कुरा गर्यो भने हामीले चाहिँ यो स्वास्थ्य बिमालाई व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। कतिपय ठाउँमा स्वास्थ्य बिमाको गुनासोहरू सुनिन्छ, तर रोल्पा अस्पतालमा हामीले त्यसलाई चाहिँ म्यानेज गरेका छौँ र बिरामीहरूको उनीहरूले पाउनुपर्ने सेवा सुविधालाई चाहिँ व्यवस्थित गर्न सकेका छौँ र सहजता हामीले निर्माण गर्न सकेका छौँ, जसले गर्दाखेरि स्वास्थ्य बिमा गरेका व्यक्तिहरूलाई पनि राम्रो सुविधा हामीले प्रदान गर्न सक्नुका कारणले उहाँहरूको पनि स्वास्थ्य बिमा गरेका व्यक्तिहरू यहाँ आउने वातावरण बनिरहेको छ। त्यसको साथसाथै दमजन्य समस्या भएका व्यक्तिहरूलाई पनि हामीले यो प्रदेश सरकारकै कार्यक्रम हुँदा नेपाल सरकारको कार्यक्रम भएको कारणले यहाँ चाहिँ हामी निःशुल्क औषधिहरू दिने गर्छौँ, जसले गर्दाखेरि एक महिना एकपटक आउनुभयो भने 3 महिनासम्मको औषधि लिएर उहाँले चाहिँ घरमै बसेर सेवन गर्ने परिस्थिति बन्नुले पनि उनीहरूको स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने जुन सहजता छ त्यो कुरालाई चाहिँ हामीले म्यानेज गरिदिएका छौँ र यो बजेटको परिधिलाई पनि हामीले मिलाउन सकेका छौँ, जसले गर्दाखेरि उनीहरूलाई पनि सहज भएको छ। यहाँ आउने बिरामीहरूमा खास गरेर सिजनल समस्याहरू भनौँ न, अहिले जाडो सिजन छ, दम, रुगाखोकी, निमोनियाका समस्याहरू बढी छन् यहाँ अहिले पनि। त्यसपछि हाड जोर्नी भन्ने सम्बन्धी समस्याहरू पनि त्यत्तिकै मात्रामा चाहिँ यहाँ छ। फेरि पनि हामीसँग अहिले चाहिँ एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, हाड जोर्नीकै विशेषज्ञ डाक्टर नभएको कारणले कतिपय केसहरू हामीले रिफर गर्नुपर्ने अवस्था पनि छ। त्यसको साथसाथै पहाडी भूगोल हो, घाँस दाउरा गर्नुपर्छ, भिर जङ्गल हेर्नुपर्छ, यो चाहिँ फल इन्जुरीका केसहरू पनि हामीसँग चाहिँ प्रशस्त मात्रामा आउने र धेरै केसहरू रिफर भएर जाने कन्डिसन पनि हामीसँग यो चाहिँ तत्काल रूपमा रहेको छ।
सर, जनशक्ति अभावका कारणले गर्दा सेवा दिन केही अप्ठ्यारो भएको महसुस गर्नुभएको छ तपाईँहरूले, के के छ?
अब जनशक्ति भयो भने त्यसले चाहिँ एउटा समस्या क्राइसिसमा त एकजना व्यक्तिले पनि मतलब दिनमा चाहिँ 500 जनाको उपचार गर्न सक्छ, तर गुणस्तरीय सेवा के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले कुनै व्यक्तिलाई चाहिँ सेटिस्फाई गर्नको लागि अथवा उसलाई चाहिँ सबै काउन्सिलिङसँगको पाटोलाई चाहिँ जोडेर हेर्दाखेरि एकजना व्यक्तिले दिनमा कतिजनासम्म बिरामी हेर्न सक्छ भन्ने खालको कुरा त स्वास्थ्य क्षेत्रमा चाहिँ यो चर्चा भएकै विषयहरू हो। एकजना चिकित्सकले यतिजनासम्म हेर्न सक्छ भन्ने खालको कुरा। त्यसको साथसाथै स्वास्थ्य कर्मीहरूको पनि हाम्रो चाहिँ धेरै दरबन्दीहरू रिक्त भएको कुरा मैले योभन्दा अगाडि भनिसकेँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ काम गर्नलाई त समस्या त रहन्छ, फेरि पनि हामीले आफ्नो तर्फबाट अधिकतम सहयोग अथवा योगदान गर्ने कुरा यो यहाँका कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरूको त छ नै, फेरि पनि मेन पावर अभावको कारणले त्यो गुणस्तरीयतामा कहीँ न कहीँ ल्यागिङ त भएको छ भन्ने खालको कुरा चाहिँ हामीले महसुस गरेका छौँ र यो दरबन्दी हामीले यदि फुलफिल गर्न सक्यौँ भने त्यो कुरालाई हामी फुकाउन सक्छौँ भन्ने मलाई लाग्छ।
सर, विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा धेरै छ भनेर जनताले गुनासो गर्नुभएको छ। हामी त यो जिल्ला पुरै ठाउँ घुम्यौँ होइन सर, यो हटाउने कसले हो? सुशासन कायमका लागि भएका प्रयासहरू यस अस्पतालमा के रहेका छन्?
अस्पतालको सवालमा कुरा गर्दाखेरि सुशासनको कुरा गऱ्यो भने यो हाम्रो ऊ पनि ओपन, हामीलाई चाहिँ यो विषयमा चाहिँ छलफल गर्न हामी तयार छौँ। किनभने सुशासनको सवालमा अनि हामीले पब्लिकलाई दिने सेवाको सवालमा हामीहरूको यो चाहिँ कुनै पनि विकृति रहेको छैन र त्यस्तो गुनासो पनि आएको छैन। जो चिज चाहिँ यो भएन भन्ने इस्युमा चाहिँ कहिलेकाहीँ मान्छेले कुरा नबुझ्दाखेरि, यहाँको नियम नीति नबुझ्दाखेरि केही कुराहरू चाहिँ गर्नुहुन्छ। तर
औषधि खरिद प्रक्रियाका कुरा हुन्छ नि सर, कसरी अगाडि बढ्छन् अस्पतालमा?
हाम्रो खरिद प्रक्रियामा पनि तपाईँ आफू पनि बुझ्न सक्नुहुन्छ। तर हाम्रो खरिद प्रक्रियामा के छ भने हामीले चाहिँ जति औषधिहरू खरिद गर्छौँ एउटा टेन्डरको प्रक्रियाबाट गर्छौँ र त्यसमा टेन्डरको पनि भित्री हिडन इन्ट्रेस्टका आधारमा कतिपय कामहरू भएको हामीले बुझ्दछौँ। तर त्यो कुरालाई हामीले न्युट्रलाइज गरेर अहिले पनि तपाईँ फार्मेसीमा जानुहोस्, औषधि तपाईँ प्रिन्ट मूल्यमा लेखेको भन्दा 50% बिलो पनि हामीले औषधिहरू दिइराखेका छौँ। यदि टेन्डरमा बदमासी भएपछि त्यो त त्यसरी त पाउँदैन थियो नि त। त्यो हिसाबले गर्दाखेरि यहाँको सवालमा यदि अन्त्य थर्ड पर्सन भनौँ न, तपाईँहरू एक प्रकारले भन्यो भने थर्ड पर्सनै हो, तपाईँहरूले पनि यसमा चाहिँ अनुसन्धान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीले खरिद प्रक्रियालाई व्यवस्थित गर्नुको कारणले नै धेरै कर्मचारीहरूलाई
अस्पतालमा त सबै प्रकारका औषधिहरू निःशुल्कमा पाउनु पर्ने हो नि सर, कतिपय त औषधि नै हुँदैनन्, हजुरलाई थाहा छ, बाहिर गएर किन्नुपर्ने बाध्यता पनि छ होइन, त्यो अन्त्य कहिले हुन्छ त सर?
अब यो चाहिँ राज्यसँग जोडिएको कुराहरू हो। राज्यले चाहिँ कति औषधि निःशुल्क दिने भनेर इसेन्सियल औषधि अन्तर्गत हामीले दिइराखेको छ। कतिपय हाम्रै लेभलको हस्पिटलमा तपाईँहरू जानु एउटा सिटामल पनि पाउनुहुन्न, तर अहिले हामी कहाँ जानुहोस्, हामी धेरै औषधिहरू हामी चाहिँ निःशुल्क रूपमा पनि दिन सक्छौँ। जस्तै सुगरको मेटफर्मिनहरू हामी अहिले निःशुल्क दिन्छौँ, प्रेसरका एम्लोडिपिनहरू निःशुल्कै दिन्छौँ, त्यो सधैँ हामी दिइराखेका छौँ। जो चिज चाहिँ सामान्य यहाँ चाहिँ नाम लेखेर डाक्टर साहबसँग प्रिस्क्रिप्सन गऱ्यो भने उसले पैसा नदिएर लैजानुपर्ने औषधिहरू त हामी दिइराखेका छौँ। बच्चाका सिरप प्यारासिटामलदेखि ल्याएर अन्य एमोक्सिलिन एन्टिबायोटिकसम्म हामीले दिइराखेका छौँ भनेपछि हाम्रो अस्पतालमा निःशुल्क दिने राज्यले भनेको भन्दा अझ बेसी चाहिँ हामीले गर्न सकेका छौँ। तर कुरा के हो भने राज्यले नै नसक्नुको कारणले त यो स्वास्थ्य बिमा आएको हो नि त। तर बिमालाई पनि राज्यले जुन नीति ल्यायो त्यो नीतिलाई पनि हामीले व्यवस्थित गरेर देखाउन चाहिरहेको छ। नेपालभरिमा चलेका बिमा यदि चाहिँ छन् हस्पिटलहरू भने हामी पनि तिनीहरूभन्दा कम छैनौँ, किनभने त्यसलाई चाहिँ हामीले कसरी अपरेट गर्ने भन्ने विषयमा हामी चाहिँ मोडलको हिसाबमा हामी अगाडि बढिरहेका छौँ। त्यो भनेको अल्टिमेटली पब्लिकले पाउने जुन औषधिको गुणस्तर हो त्यसको साथसाथै उनीहरूले पाउनुपर्ने औषधिको कस्ट इफेक्टिभको कुरा हो। कम पैसामा उनीहरूले गुणस्तरीय औषधि पाउन चाहिँ महत्त्वपूर्ण कुरा हो। तर सम्पूर्ण चिजहरू निःशुल्क दिने भन्ने कुरा एउटा चाहिँ राजनीतिक व्यक्तिले भाषण गर्न सक्छ, कुनै चाहिँ सार्वजनिक ठाउँमा बोल्न सक्छ, तर व्यवहार त निःशुल्क दिने कुरा राज्यको नीतिभित्र पनि नपर्ने कुरा हो। त्यसैले कुरा के हो भने राज्यको नीतिभित्रै रहेर हामीले चाहिँ जनतालाई दिनुपर्ने औषधि, जस्तै बाहिर मेडिकलमा गयो भने हामी नियमन गर्न सक्दैनौँ नि त, बढी दाम लिएको पनि हामीले गर्न के सक्छौँ, त्यसका प्रमाणहरू खोज्नुपर्ने हुन्छ, त्यसको लागि केस गर्नुपर्ने हुन्छ। तर हाम्रै हस्पिटलभित्र त यदि त्यस्तो भएको खण्डमा त हामी तत्कालै त्यसलाई एक्सन लिन सक्छौँ, राज्यले पनि गर्न सक्छ नि, त्यो मेकानिजम हामीले बनाउन सकेका छौँ। त्यसैले अहिले नै त्यसको प्रभाव नदेखेला, तर केही समयपछि, केही वर्षपछि रोल्पा अस्पतालले जुन तरिकाले अगाडि बढेको छ त्यो एउटा मोडलकै हिसाबमा नेपालका विभिन्न हस्पिटलहरूले सिक्ने आधारमा पनि हामी अगाडि बढ्दैछौँ र त्यो एउटा कन्सेप्टको आधारमा हामीले अस्पताललाई व्यवस्थित गर्ने एउटा चिन्तनमा छौँ।
सर, अस्पतालमा यो व्यवस्थापन समिति छ नि सर, अस्पताल विकास समिति यस्ता आवश्यक हो कि होइन? तपाईँले के मान्नु भएको छ? यो आर्थिक बोझ बढी भयो अस्पताललाई भन्ने जनताले गुनासो गर्नुभएको छ।
अहिले यो अस्पताल विकास समितिको कन्सेप्ट हामीसँग छ, यो राज्यको नीतिभित्रको कुरा हो। र यदि अस्पताल विकास समिति छैन भने हामीले चाहिँ प्राइभेट रूपमा जो समितिले राखेका कर्मचारीहरू त्यो राख्न हामी सक्दैनौँ। राज्यको जति पनि आम्दानी गर्छौँ त्यो राज्यको राजस्वमा जान सक्थ्यो, तर पनि यहीँ समितिमा रहेर त्यो पैसा रहनु भनेको हामीले चाहिँ अहिले 3-4 करोड रुपियाँ हाम्रो समितिमा छ, जसले गर्दाखेरि धेरै स्टाफहरू हामी पालिराखेका छौँ, उहाँहरूलाई काममा लगाइरहेका छौँ, त्यसले जनताको सेवा गरिरहेका छौँ। त्यसपछि हामीलाई आवश्यक पर्ने औजार उपकरणहरू त्यही पैसाबाट हामी खरिद गर्न सकेका छौँ। यो कन्सेप्टको आधारमा राज्यले पनि बनाएको होला। त्यो हिसाबमा विकास समितिको यो गलत हो भन्ने पक्षमा म छैन। र पनि के छ भने यो राजनीतिक नियुक्तिको आधारमा चाहिँ अध्यक्षलाई नियुक्ति गर्ने जुन प्रवृत्ति छ यसले चाहिँ हामीलाई समस्या बनाएको हो। जस्तै अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिको हिसाबमा मेयर साहब हुनुहुन्छ नि, उहाँलाई चाहिँ यसको अध्यक्ष बनाइदिए हुन्छ, अथवा जिससको प्रमुखलाई बनाइदिए हुन्छ नि, अथवा चाहिँ सिडिओ साहबलाई तोक्दै हुन्छ नि, त्यो समस्याको कुरा छैन नि त। अथवा कुनै एउटा व्यक्तिलाई चाहिँ त्यो गैर राजनीतिक व्यक्तिलाई पनि बनाउन सकिन्छ नि। तर राजनीतिक भागबन्दाको आधारमा नियुक्ति गर्नका कारणले गर्दाखेरि एउटाको सरकारको तयार भए हुन्छ, एउटा अध्यक्षलाई पठाइदिन्छ, त्यो अर्को फेरि सरकार तयार हुन्छ, नेपालको अस्थिरता छ नि योमा, अनि त्यसले फेरि त्यसलाई चाहिँ फेरि अर्को अध्यक्ष पठाइदिन्छ, जसले गर्दाखेरि फेरि मान्छे रिट जान्छ, अदालत जान्छ। अहिले हाम्रो अस्पताल, तपाईँहरू अहिले यहीँ बसिराख्नु भएको छ, हाम्रो अस्पताल अध्यक्षविहीनको छ, जो चिज चाहिँ योभन्दा पहिले नियुक्ति गरेको अध्यक्षको पछि अर्को अध्यक्ष आउनुभयो, अघिल्लो अध्यक्षको कार्यकाल फागुनसम्म छ, तर बिचमा आएको अध्यक्षलाई पनि फेरि चाहिँ यो पनि लिगल होइन भनिदिन्छ, अनि प्रदेशले पनि त्यस्तो खालको कुरा गर्दैन, जसले गर्दाखेरि अहिले हाम्रो फार्मेसीमा भएका औषधि खरिदका बिलहरू हामी पेमेन्ट गर्न सकेका छैनौँ, ल्याबका औजार उपकरणका सामग्रीहरू हामी खरिद गर्न सकेका छैनौँ। त्यसपछि आएर अहिले चाहिँ गाडी चलाउनको लागि चाहिने फ्युल, पेट्रोल, डिजेल, यो इन्धनको लागि पनि अहिले हामी दिन सक्दैनौँ भन्ने खालको पेट्रोल पम्पले भनिराखेको छ। यो समस्या कसले बनाएको हो त भन्यो भने त प्रदेश सरकारले अथवा यहाँको दलीय संयन्त्रले यही चिज गराएको हो नि। दललाई किन भागभन्डा दिनुपर्ने, यो चिज त होइन नि त। खासमा चाहिँ यहाँनिर कमजोरी छ। यो समस्या रोल्पाको मात्रै होइन, यो चाहिँ बाह्रै जिल्लाको, यो देशभरिकै समस्या हो। कार्यकर्ताले एउटा भागभन्डा दिइदिनु पर्ने भन्ने कन्डिसनमा यदि चाहिँ दलहरू पुगे भने जनताले चाहिँ सहज तरिकाले सेवा सुविधा प्राप्त गर्न सक्दैनन् भन्ने खालको कुरा हामीलाई अहिले महसुस भइराखेको छ। यो कुरा फेरि हाम्रो लेभलबाट यो पुरा हुने कुरा होइन, फेरि पनि हामीलाई चाहिँ चाँडै अध्यक्षको एउटा निकास दिइदिएपछि हामीले पनि एउटा वे आउट गर्न सक्थ्यौँ, जनतालाई सेवा दिने कुरामा हामी अगाडि बढ्न सक्थ्यौँ। यो कुरा साझा विषय भएको कारणले योमा दलीय हिसाबमा चाहिँ नलाग्दैन पनि म आम दलीय व्यक्तित्वहरूलाई म अनुरोध गर्छु।
अस्पतालमा सरसफाइका कुराहरू राम्रो हुनुपर्छ, विद्युत आपूर्तिका कुराहरू हुनुपर्छ होइन सर, कुरुवाको व्यवस्थाका कुराहरू होइन धेरै हुनुपर्छ, हजुरलाई थाहा छ होइन सर? सबै सेवा सुविधाहरू दिन सक्नु भएको छ कि छैन? मापदण्ड पुगेको छ होला, अब कति बेडको रहेको छ, भविष्यमा कति बेडसम्म लैजाने के छ सर सोच?
हाम्रो कन्सेप्टको हिसाबमा चाहिँ अहिले प्रदेश सरकारको 50 शैय्याको हस्पिटल हो र सङ्घीय सरकारको हिसाबमा हामीलाई 50 शैय्या भनेर सङ्घीय सरकारले हेर्दैन।
हाम्रो आइओएमए गरोस्, सङ्घीय सरकारले पनि हामीलाई 50 शय्यामा चाहिँ अपग्रेड गरोस्, यो एउटा पहिलो माग हो हाम्रो। हाम्रो अपेक्षा त 100 शय्याकै भएपछि एउटा सामान्य मेडिकल कलेजको हिसाबमा चलाउन सकिन्थ्यो, नर्सिङसम्मको क्लासहरू यहाँ स्कुल चलाउन सकिन्थ्यो भन्ने पनि कन्सेप्ट हो नि त। तर अब त्यो चिज हामीसँग चाहिँ त्यो पर्याप्त छैन, त्यो गर्न हामीले सकेका छैनौँ। तर हाम्रो विचार चाहिँ के हो भने एउटा पहाडी जिल्लाको हिसाबमा पाल्पा जसरी विकास भएको थियो हिजो, अहिले पनि विकास भयो नि, रोल्पा पनि चाहिँ पाल्पा जस्तै बन्न त सक्छ नि, नसक्ने भन्ने कुरा छैन। तर पनि यो हाम्रो हातमा छैन, हामीले हाम्रो नेतृत्वलाई बुझाउन सकेनौँ अथवा राज्यलाई हामीले कन्भिन्स गर्न सकेनौँ। त्यो रोल्पालीको आम कुरा हो, त्यो एउटा अस्पतालको एउटा कर्मचारीले मात्रै गर्ने कुरा होइन नि। रोल्पाली जनताले त्यो कुरा बुझाउन सक्नु भएन, रोल्पाली नेतृत्वले राज्यलाई बुझाउन सकेन। होइन भने मेडिकल कलेज रोल्पामा राख्नलाई के समस्या छ? समस्या छैन नि। तर त्यो तपाईँ हाम्रो चाहनाले मात्र, तर तपाईँ हाम्रो सानो डिस्कसनले यो चिजलाई चाहिँ भोलि मूर्त रूप दिन सक्छ। त्यो हिसाबमा कुरा के हो भने अल्टिमेटली हामीले चाहिँ अस्पतालको एउटा वृत्ति विकासको हिसाबमा चाहिँ एउटा सोचमा हामी छौँ र त्यो विषयमा हामी बेला बेलामा डिस्कसन पनि गरेका छौँ। अब बाँकी चिज जो कुरा गर्नुभयो अस्पतालको सरसफाइको हिसाबमा, तपाईँ पनि यहाँ आउनुभएको छ। हाम्रो बिहान र दिउँसो साँझ यो 3 सिफ्ट चाहिँ हाम्रो यहाँ सहयोगीहरूले सफा गर्नुहुन्छ। भलै चाहिँ के होला भने कति ठाउँमा त हुन्छ नि आधुनिक मेसिनले नै यसो सफा गर्ने सिस्टमको कुराहरू हुन्छ, त्यो चिज हामीले खरिद गर्न सकेका छैनौँ। तर पनि मान्छेले म्यानुअली चाहिँ गरिराखेकै छ, त्यो मेन पावर हामीले राख्न सकेका छौँ। त्यो चाहिँ विकास समिति भएकै कारणले करारमा हामीले मेन पावर राखेर गरिराखेका छौँ नि त। राज्यको तर्फबाट आएको मेन पावरले त हामीलाई पुग्ने परिस्थिति थिएन होला। त्यसको साथसाथै चाहिँ अन्य म्यानेजर हिसाबमा चाहिँ हामीहरूले चाहिँ अस्पतालमा चाहिँ कुनै पनि समस्या नआओस् भन्नको लागि धेरै कुराहरू हामी मिलाउन खोजेका छौँ। यहाँको चाहिँ समन्वयमा चलिरहेको छ, ब्लड ब्याङ्क यहीँ नजिकै छ रेड क्रससँग समन्वयमा, त्यो 24 आवर छ। हाम्रो फार्मेसी 24 our छ, बिलिङ सिस्टम 24 our छ, इमर्जेन्सी 24 our छ, इन्डोर 24 our चल्छ, डेलिभरी 24 our चल्छ। यो सानो ठाउँमा यो पनि त ठुलो महत्त्वपूर्ण कुरा हो नि। भलै चाहिँ मान्छेहरूको चाहिँ गुनासो र एक्सपेक्टेसन के हुन्छ भने यहाँको गाउँको मान्छेहरू भन्यो भने त मुटुकै अपरेसन रेउघा अस्पतालमा गर्दैछ भनेर अपेक्षा लिएर आएको हुन्छ नि, तर त्यो अपेक्षा त हामी पुरा गर्न सक्दैनौँ। तर हाम्रो लेभलबाट जति हो नि त्यो चिज चाहिँ हामी गरिराखेका छौँ, गर्न सक्छौँ।
सर, तपाईँले सुरुमै कुरा उठान गर्नुभयो स्वास्थ्य बिमाको बारेमा होइन? यो स्वास्थ्य बिमा गर्नको लागि के गर्नुपर्छ सम्पूर्ण दर्शकवृन्दलाई, जनतालाई जानकारी गराइदिनुहोस् न, कतिपयलाई थाहा पनि छैन।
अब यो धेरै कुराहरू यो चाहिँ दलीय हिसाबमा चाहिँ केही न केही कुराहरू उहाँहरूलाई एवारनेस हुनुपर्छ। हरेक वडाको कुरा गऱ्यो भने वडा सदस्यज्यू त हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको चाहिँ खास एक्टिभिटी हेऱ्यो भने उहाँहरू आफै चाहिँ इम्पावर हुन सक्नु भएको छैन। जनताले पनि उहाँहरूलाई चाहिँ धेरै ठाउँमा, सबैजनालाई त म भन्दिनँ, तर धेरैजनाले चाहिँ उहाँले के बुझ्नु भएको छ भन्ने हिसाबमा छ। उहाँहरूलाई इम्पावर गर्ने कुरा पनि आफ्नो ठाउँमा होला, तर 70 वर्ष माथिको सम्पूर्ण व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा त राज्यले गरिदिइराखेको छ नि। र पनि हाम्रो अस्पतालमा आउँदाखेरि धेरैजना 70 वर्ष पुगिसकेका व्यक्तिहरू स्वास्थ्य बिमा त के नागरिकता लिएर पनि आउनुहुन्न। नागरिकता लिएर आउनुभयो भने हामीले चाहिँ केही छुट त गर्छौँ नि यहाँ, तर डकुमेन्टेसन छैन भने हामीले गर्न सक्दैनौँ। तर चेतनाको लेभल के हो भने नागरिकता लिएर जाँदाखेरि निःशुल्क हुन्छ भन्ने चेतना पनि हाम्रो पब्लिकसँग छैन। तर स्वास्थ्य बिमा चाहिँ जो राज्यले निःशुल्क गरिदिने हो, पहिलो नम्बरमा यो 70 वर्ष कुरालाई चाहिँ मिलाउँ। त्यसको साथसाथै कुरा के हो भने स्वास्थ्य बिमा चाहिँ करिब चाहिँ हामीले के गर्छौँ भने 3500 रुपियाँले 1 लाखको सपोर्ट पाउँछ नि। तर यसमा चाहिँ के छ भने ठाउँ अनुसारको मैले अघि नै पनि भने र यो बिमाबाट प्राप्त गर्ने सुविधाहरूको विषयमा चाहिँ अब दोस्रो लाइन लगाउने भन्ने कति हस्पिटलहरूको चाहिँ गलत मनसायका कारणले यो चाहिँ बिमावालाले राम्रो हेर्दैन कि भन्ने कति आम जनताको धारणा छ, तर त्यो होइन। मैले अस्ति एकजना मान्छे आउनुभयो के अरे चितवनमा जानुभयो, उहाँको ब्रेस्ट क्यान्सर भएर छ। उहाँले भन्नुभयो कि बिमा गराउनु भएन, बिमा गरायो भने त राम्रो अपरेसनै गर्दैन। मैले भने कि बिमा गराएको मान्छेले पैसा, नगराएको मान्छेले पैसा तिर्छ, तपाईँ बिमा गराएको मान्छेले पनि त्यो चाहिँ बिमाबाट पैसा तिर्ने हो, उसले पैसा पाउने हो नि। अपरेसन गर्ने सेम डाक्टर हो भने फरक पर्छ भने ए हो त्यो हो, त्यसमा म आजै गर्छु भनेर जानुभयो। हामीले बुझाउन सकेका छैनौँ खासमा कुरा। त्यो कुरा के हो भने यो चेतनासँग जोडिएको कुरा हो। त्यसको साथसाथै कुरा के हो भने बिमा गरिसकेपछि अस्पतालले त्यसलाई चाहिँ बिमा गर्ने व्यक्ति, बिमित व्यक्तिलाई चाहिँ जनरल व्यक्ति जस्तै पेमेन्ट गर्ने व्यक्ति जस्तैको हिसाबमा चाहिँ हामी राख्न सक्यौँ भने त्यसले हुन्छ। कतिपय हस्पिटलहरूमा अहिले त्यहाँ गएर पनि हामीलाई फोन गर्नुहुन्छ, किनभने हाम्रो त म्यानेजमेन्ट राम्रो छ, यहाँ त हाम्रो बिमावालाले यस्तो गरेन उस्तो गरेन भने सानो टेक्निकल कुराहरूमा फिर्ता गरिदिने। दाङ गएको मान्छे गाडी चढेर यहाँ आउँछ अनि सिफारिस लगाएर फेरि दाङ जान्छ। यो त अफिसियल हिसाबमा मिलाउनु पर्दैन, मेल गर्दै हुन्छ नि, यहाँबाट मेलले हुँदैन भन्ने चाहिँ एउटा दिमागमा कन्सेप्ट छ। भनेपछि हामी चाहिँ कति चाहिँ अव्यवहारिक छौँ, कति चाहिँ टेक्नोलोजीमा कम छौँ, यो कुरा त मिलाउनु पऱ्यो नि। तर रोल्पा अस्पतालले मात्रै चाहेर दाङमा मैले मेल गरेर चल्ने अथवा बुटोलमा मेल गरेर चल्ने भन्ने त हुँदैन नि सर।
त्यो हिसाबले कुरा के हो भने तपाईँले यो कुरालाई चाहिँ प्रदेश सरकारसँग अथवा चाहिँ देशको त्यो स्थानसम्म पनि यो कुरा पुर्याइदिनुपर्छ। जो चिज व्यक्तिमा दिने होइन नि, यहाँबाट मेल गरेर ल वीर हस्पिटलमा पठाउनु पऱ्यो भने वीर हस्पिटल मेल गर्दै हुन्छ नि त, अफिसले पत्र जान्छ, बिरामी त्यहाँ हुन्छ, यहाँबाट पठाइदियो, त्यही चिज चल्छ नि। त्यसलाई चाहिँ टेक्नोलोजी बनाउनु।
सर, रोल्पा जिल्लाको सदरमुकाम लिबाङदेखि हामी यहाँ आउनको लागि धेरै समय लाग्छ, हजुरलाई थाहा छ होइन सर, टाढा भयो, जसले गर्दा पनि प्राइभेट अस्पतालमै चेक जाँच गराउँ भनेर पनि मान्छेहरू उतातिर रोकिनुहुन्छ, यता आउनुहुन्न भन्ने कुरा पनि छ सर, के भन्नुहुन्छ?
अब यो स्ट्रक्चरको कुरामा अब यो भूगोलको कुरा हो, पहाडी जिल्ला हो, यो ठाउँ यहाँ रेउगामा मिल्यो, त्यो हिसाबले रेउगामा आयो। रेउगामा आइसकेपछि यो बजार विस्तार हुँदै जाँदा भोलि रेउगासम्म पनि बजार जोडिएला, एउटा पाटो हो। अहिले पछिल्लो चरणमा यो अटोहरूको कारणले पनि अब यो चाहिँ एम्बुलेन्स लिबाङ, यहाँबाट लिबाङसम्म जाँदा 500 रुपियाँ लाग्छ भने अटोले चाहिँ के छ 75 रुपियाँमा लिन्छ। यो चाहिँ कस्ट इफेक्टिभ पनि त हो नि। यो कम्पिटिसनले पनि यो चाहिँ एउटा चाहिँ निजी व्यवसायहरूको कारणले चाहिँ 500 रुपियाँ चाहिँ 75 रुपियाँमा घट्यो त बिरामीको लागि फाइदा त हो नि भन्यो भने त्यो अहिले चाहिँ यो अहिलेको यो चाहिँ ट्रान्सपोर्टेसनको सहजताको कारणले गर्दाखेरि धेरै चाहिँ लिबाङबाट यहाँ टाढा छैन। लिबाङमा पनि फेरि निजी अस्पतालमा काम गर्ने डाक्टर साहबहरू जस्तै यहाँबाट डाक्टर साहबहरू गएर हेर्ने, जस्तै अरू ठाउँमा हेऱ्यो भने डाक्टर साहबहरू प्राइभेटमा जानुहुन्छ, 2 बजेपछि डाक्टर खोजेर भेटिन्न, तर यो छैन। यहाँ डाक्टर साहबहरू 5 बजे 6 बजेसम्म बसेर हेर्नुहुन्छ, कसै डाक्टर साहबले एउटा पनि निजी प्र्याक्टिस गर्नुहुन्न। त्यो हिसाबले डाक्टर भेट्नु छ भने त अस्पतालमा आउँछ नि मान्छेहरू भन्यो भने अहिले चाहिँ निजीमै चल्छ भन्ने चाहिँ छैन। तर झिना मसिना औषधिहरू किन्ने, सामान्य चोटपटकको उपचारहरू निजी क्लिनिकहरूमा गर्ने रोल्पा अस्पतालमा छ, रोल्पा जिल्लामा छ। तर त्यहीँबाट त्यहीको कारणले अस्पताल टाढा भयो भनेर उपचार नगर्ने भन्ने चाहिँ अवस्था त्यो होइन।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो सर, अन्तमा एउटा प्रश्नको जवाब मात्रै हजुरले दिनुहोस्, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ?
स्वस्थ रहनको लागि एउटा चाहिँ खानपानमा ध्यान दिनुपर्छ। जस्तै नखाने भन्ने चिज चाहिँ खानु भएन। तपाईँलाई थाहा छ चुरोट खानुहुन्न, मदिरा खानुहुन्न भन्ने छ नि, तपाईँलाई थाहा हुँदा हुँदै खानुहुन्छ क्या। त्यो चिजहरू नखाँदा राम्रो भन्ने चाहिँ हो, खानु हुँदैन भन्ने नै हो, किनभने त्योमा चाहिँ धेरै कुरा छ। दोस्रो नम्बरमा कुरा के हो भने एउटा चाहिँ तपाईँले चाहिँ पोजिटिभ सोच्नुपर्छ। म स्वस्थ छु, म हेल्दी छु, मेरो शरीरमा स्वस्थ रगत बगिरहेको छ, मेरा अङ्गले स्वस्थ काम गरिरहेको छ, मेरो मस्तिष्क स्वस्थ छ। यो चाहिँ कम्तीमा मेडिटेसन पोजिटिभ त सोच्नु पऱ्यो। मलाई रोग लाग्यो यो भन्यो भने त रोग लाग्छ त फेरि, त्यो किन एट्र्याक्सनसँग जोडिन्छ क्या। स्वास्थ्य, म स्वस्थ हौँ भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। दोस्रो नम्बरमा हाम्रो चाहिँ के हुन्छ भने बिरामीलाई बेला बेलामा जाँच्नुपर्ने कन्डिसन हुन्छ। जस्तै धेरै त नभनौँ, 30 वर्ष पुगिसकेपछि 6 महिना वर्ष दिनमा सुगर हेर्ने, प्रेसर हेर्ने, त्यो समस्या हामीले त्यो गर्दैनौँ। आँखा जचाउने यो कुराहरू, बच्चा के स्कुल पठाउनेलाई आँखा जचाउने, तपाईँ हाम्रै बच्चालाई नजचा हुनसक्छ भनेपछि पहिलो त जचाउनु पऱ्यो नि त। यो कुराहरूलाई ख्याल गरियो भने त्यो स्वास्थ्य जाँचले पनि धेरै कुराहरू। र कतिपय मान्छेहरू क्रोनिक बिरामीका हुन्छन् नि, उनीहरूले चाहिँ नियमित भन्छ नि, बरु एक छाक खाना छोड्नुहोस्, औषधि नछोड्नुहोस्। तर मान्छे के भइदिन्छ, औषधि डाक्टरले लेखेको हुन्छ, 15 दिन खायो, प्रेसरको औषधि छोडिदिन्छ, सुगरको औषधि छोडिदिन्छ, अनि पछि चाहिँ सुगर कति भयो 500-600 भएर आउँछ, इन्जेक्सन हान्नुपर्ने कन्डिसन हुन्छ, उसको भित्री कति बिगारे होला त्यो कन्डिसन हुन्छ। त्यो हिसाबले चाहिँ रोगलाई बुझ्न जरुरी छ। अब कति औषधिहरू निःशुल्क पनि मिल्छ नि, तर कुरा के हो भने त्यो चिजहरू गर्न सक्यो भने हामी स्वस्थता प्राप्त गर्नलाई त्यति समस्या छैन। र अहिले चाहिँ बजारीकरण छ, अनि एउटा चाहिँ के छ भने बहुराष्ट्रिय कम्पनीहरूको विज्ञापनको कारणले हामी हिप्नोटाइज भएको छौँ होइन। जुम्लामा गएर अथवा यहाँ रोल्पाको थबाङमा पनि के छ, Pepsi Cola, Coca Cola can जुसहरू खाइरहेको, त्यो जरुरी हो त? जरुरी होइन नि। यो हिसाबले यस्ता चिजहरू चाहिँ प्रयोग नगर्यो भने तपाईँ हामी हेल्दी हुन सक्छौँ जस्तो लाग्छ। अब खानपानको हिसाबमा त नेचुरल जो चिज चाहिँ हाम्रो बाबुबाजेले जे खाथे त्यो चिज मात्रै खाउँ न त, सबै चिज पुग्छ, हामी स्वस्थ बन्न सक्छौँ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।